एकजना मात्रै माथि पुर्याएर कमसेकम संसद भवनमा हामीलाई यो चाहियो, हाम्रो पहिचान चाहियो भनेर आवाज उठाउनु र हामीले सडकमा गएर हजारौँजनाले चाहिँ ढुङ्गा मुढा गर्नुमा आकाश पाताल फरक पर्ने हुँदा।
तपाईँहरू जस्तो मान्छेलाई देख्दाखेरि झन् मलाई अब झन् म निडर भएर, म मिडियाको अगाडि पनि निडर भएर, म कसैसँग नडराइकन, कुनै पनि चिजहरूसँग नडराइकन, मेरो प्रोफेसनसँग नडराइकन म पनि अब यो युद्धमा तपाईँहरू सँगसँगै छु। मलाई पनि साथ दिनु होला, म तपाईँहरूलाई साथ दिन तयार छु। अलवेज यो यसपालिको यो चुनावलाई हामी इतिहास रचौँ सबैजना मिलेर। हाम्रो बुवा सांसदमा जानु भनेको मलाई लाग्छ मेरो बुवा एक्लो जानु होइन, हामी सबै जानु हो जस्तो लाग्छ। त्यो ठाउँमा हाम्रो आवाज त्यहाँ गुन्जिन्छ। सबैजना मिलेर यसपालिको चुनावमा चाहिँ हामी इतिहास रचौँ सबैजना मिलेर।
छोडेर मुढातिर यसो लगमा गर्नु है भन्न खोजेको हामीले।
होइन, कहिले कहिले बुढीले त छोड्छ भने सुटाले त छोड्नु के डर।
त्यो साथीहरूले चाहिँ कोशी प्रदेश होइन तिमीहरूको त भन्थ्यो, मलाई दुःख लाग्थ्यो। खासमा नेपालमा कोशी नै छैन रहेछ, सप्तकोशी के के कोशीहरू चाहिँ रहेछ। तर मलाई चाहिँ प्राउडली म किराँत प्रदेश, किराँत लिम्बू, हाम्रो स्वतन्त्र उम्मेदवार डगेन्द्र सिंह तेमको जेठा छोरा, अनि म चाहिँ एउटा कलाकार। बुवाकै लागि भनेर आज मैले तपाईँहरूको ठाउँमा आएको छु। सो तपाईँहरूलाई चुनाव चिन्ह त थाहा छ नि होइन? हजुर हजुर। अब यसपालि चाहिँ हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई बचाउनुको लागि भए पनि यो मुढामा चाहिँ भोट हाल्नुपर्छ यसपालि चाहिँ भनेर।
स्वतन्त्र उम्मेदवार, हामी सबै किराँतीहरूको साझा उम्मेदवार, मेयर साम्पाङको होइन, अर्को साम्पाङको उम्मेदवार।
हामी सबैजना चाहिँ, मैले पनि सबै चिज छोडेर आएको छु होइन, सबै चिज छोडेर आएको छु। त्यही भएर हामी सबै युवाहरू पनि यसपालि एकजुट हुनुपर्छ, सबैजना मिलेर यसपालि मुढामा चाहिँ भोट हाल्नुपर्ने भयो है त। यो चाहिँ मेरो रिक्वेस्ट पर्सनली तपाईँहरूलाई। र मलाई चाहिँ के लाग्छ भने यो चाहिँ राजनीति भन्दा पनि हाम्रो पहिचानको कुरा आएको छ, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो संस्कृतिको कुरा आएको हुनाले म खुलेआम नडराइकन, कसैसँग नडराइकन, सबैजना जति पनि मलाई सोधिने अर्गनाइजर्सहरूसँग छ उनीहरूसँग नै नडराइकन म पहिचानको एज अ लुगा लाएर म उभिरहेको छु तपाईँहरू समक्ष भनेपछि म पनि तपाईँहरूको साथमा छु। अनि तपाईँहरू चाहिँ झन् नडराउनुहोस्, नडराउनुहोस्। म त मेरो सो छोडेर आइरहेको छु तपाईँहरूको लागि भनेर, यो युद्धको लागि भनेर, यो लडाइँको लागि भनेर। चाहिँ एकदेव लिम्बू, अब म चाहिँ एउटा कलाकार हो, माङसेबुङमै हुर्केर यति ठुलो भएको छु म, माङको आशीर्वादले गर्दाखेरि। आज यहाँ सबैजनालाई देखिरहेको छु, मेरो सरहरू देखिरहेको छु, मेरो साथीहरू देखिरहेको छु, मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तिहरू देखिरहेको, एकदम खुसी पनि लागिरहेको छ। मलाई खासै बोल्न त आउँदैन यस्तो राजनीतिक कुराहरू। ठ्याक्कै 15 दिन भयो मैले पनि यो राजनीति अलिअलि बुझ्न थालेको, यो पहिचान के हो, सभ्यता के हो, हाम्रो भाषा के हो बुझ्न थालेको मात्र 15 दिन मात्रै हुँदैछ। म अस्ट्रेलियामा हुँदाखेरि यही चिजहरू मात्रै हेर्दै बस्थेँ म, के चाहिँ रहेछ त यो चिजहरू, किन चाहिँ यति धेरै युद्ध भइरहेछ, किन चाहिँ यति धेरै हामी, किन चाहिँ यो हाम्रो बुवा यति धेरै दिनरात तडपिनुहुन्छ, दिनरात सुत्नुहुन्न, दिनरात खटिराख्नुहुन्छ, किन चाहिँ रहेछ जस्तो लाग्थ्यो मलाई। अनि मलाई रिस पनि उठ्थ्यो। मैले मेरो पुरानो इन्टरभ्युजहरूमा पनि भनेको थिएँ रिसेन्टली। अनि त्यही हो, आज म तपाईँहरूको अगाडि जे पनि बोल्छु, मलाई जे लागेको थियो मनमा त्यही बोल्छु। मलाई खासै बोल्न चाहिँ आउँदैन, मलाई गीत गाउन चाहिँ आउँछ। तपाईँहरूले मलाई 2 घन्टा गीत गाउन लाउनु भने म गाइदिन्छु, तर बोल्न म 5 मिनट मात्र सक्छु होला सायद, तर जति आउँछ म त्यति बोल्छु। आज सबैजनालाई देखिरहेको छु मैले यति धेरै तपाईँहरू युथहरूलाई देखिरहेको छु, आदरणीय दाईहरूलाई दिदीहरूलाई देखिरहेको छु, एकदमै धेरै खुसी लागिरहेछ। अनि तपाईँहरूकै लागि म यहाँ आएको छु आज। खासमा म इलाम जानुपर्ने काम थियो मेरो, यही चिजहरूको लागि, तर आज म यहाँ आएँ, आज आउनै पर्छ जस्तो लाग्यो। अनि मलाई आएर झन् खुसी लाग्यो, म आउनै पर्ने रहेछ जस्तो लाग्यो। अनि त्यही हो, अब म एज अ कलाकार, खासमा सबैले भन्छन् कलाकार चाहिँ राजनीतिमा मुसिनु हुँदैन भन्छन् सबैजनाले, राजनीतिक कुरामा बोल्नु हुँदैन भन्छन् सबैजनाले। तर मलाई चाहिँ के लाग्छ भने यो चाहिँ राजनीति भन्दा पनि हाम्रो पहिचानको कुरा आएको छ, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो संस्कृतिको कुरा आएको हुनाले म खुलेआम नडराइकन, कसैसँग नडराइकन, सबैजना जति पनि मलाई सोधिने अर्गनाइजर्सहरूसँग छ उनीहरूसँग नै नडराइकन म पहिचानको एज अ लुगा लाएर म उभिरहेको छु तपाईँहरू समक्ष भनेपछि म पनि तपाईँहरूको साथमा छु। अनि तपाईँहरू चाहिँ झन् नडराउनुहोस्, नडराउनुहोस्। म त मेरो सो छोडेर आइरहेको छु तपाईँहरूको लागि भनेर, यो युद्धको लागि भनेर, यो लडाइँको लागि भनेर। अनि अब हामीलाई पनि फिल हुन्छ कि म अस्ट्रेलियामा हुँदाखेरि के अरे कोशी प्रदेश भन्थ्यो, त्यो साथीहरूले चाहिँ कोशी प्रदेश होइन तिमीहरूको त भन्थ्यो, मलाई दुःख लाग्थ्यो। खासमा नेपालमा कोशी नै छैन रहेछ, सप्तकोशी के के कोशीहरू चाहिँ रहेछ। तर मलाई चाहिँ प्राउडली म किराँत प्रदेश, किराँत लिम्बुवान प्रदेश, किराँत शेर्पा प्रदेश भन्न मलाई चाहिँ क्या प्राउड फिल हुँदो रहेछ भन्दाखेरि, अब चाहिँ त्यो हुनु आँटेको छ है, अब चाहिँ चाँडै हुन्छ है भन्दाखेरि नै क्या प्राउड फिल हुँदो रहेछ। भनेपछि अब साँच्चीकै भयो भने झन् हामी कति खुसी लाग्छ होला, हामीलाई कति प्राउड फिल हुन्छ होला कि हामी यो ठाउँमा, हामी यो ठाउँमा बस्छौँ, हाम्रो प्रदेश यो हो, हाम्रो प्रदेशको नाम यो हो भन्नलाई कति खुसी लाग्छ होला मलाई, होइन?
सो एकदमै खुसी लागिरहेछ सबै तपाईँहरू जस्तो सबै तपाईँहरू जस्तो मान्छेलाई देख्दाखेरि झन् मलाई अब झन् म निडर भएर, म मिडियाको अगाडि पनि निडर भएर, म कसैसँग नडराइकन, कुनै पनि चिजहरूसँग नडराइकन, मेरो प्रोफेसनसँग नडराइकन म पनि अब यो युद्धमा तपाईँहरू सँगसँगै छु। मलाई पनि साथ दिनु होला, म तपाईँहरूलाई साथ दिन तयार छु। अलवेज यो यसपालिको यो चुनावलाई हामी इतिहास रचौँ सबैजना मिलेर। हाम्रो बुवा सांसदमा जानु भनेको मलाई लाग्छ मेरो बुवा एक्लो जानु होइन, हामी सबै जानु हो जस्तो लाग्छ। त्यो ठाउँमा हाम्रो आवाज त्यहाँ गुन्जिन्छ। सबैजना मिलेर यसपालिको चुनावमा चाहिँ हामी इतिहास रचौँ सबैजना मिलेर। यसपालि पनि हामीले इतिहास रच्न सकेनौँ भने I think अलिकति अर्कोचोटि अलिक गाह्रै पो हुन्छ कि, किनकि फर्स्ट टाइम यसरी सबैजना मिलिराख्नु भएको छ, सबैजना कुनै कसैमा पनि सेल्फिस भावना छैन, सबैजना एकजुट हुनुभएको छ। यो सबैभन्दा खुसीको कुरा हो। अनि यो चाहिँ देश विदेशदेखि लिएर अस्ट्रेलियामा सुद्धा अरू देशहरूमा पनि मलाई कलहरू आउँछ। एकदमै यो चाहिँ ल फर्स्ट टाइम अरू जातले पनि कल गरेर ल फर्स्ट टाइम मिल्यो है, सबैजना मिलेछ है, अब चाहिँ केही हुन्छ है भनेर सबैजनाले आँट दिइरहेछन्, खुसी भइरहेछन्। आज पनि दमकमा पनि एकदमै ठुलो मिटिङ भएको थियो, एकदमै ठुल्ठुलो मान्छेहरूसँग, उनीहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ, एकदमै पोजिटिभ हुनुहुन्छ, एकदमै धेरै नै पोजिटिभ हुनुहुन्छ। उहाँहरू पनि भित्री रूपमा एकदम सशक्त रूपमा लागिराख्नु भएको छ। भनेपछि यो चिज कति इम्पोर्टेन्ट रहेछ त, यो पहिचान भन्ने चिज। पहिचानले गर्दा नै आज हामी यहाँ छौँ, हामी बोल्न पाएको छौँ, हाम्रो भाषा संस्कृति जोगिनुपर्छ। अनि यो रोडहरू, यो जति पनि चिजहरू छ, 15, 20, 25 वर्ष भइसक्यो, 30, 40 वर्ष भइसक्यो, जस्ताको त्यस्तै छ। यो सबै चिजहरू एकैचोटि राम्रो भएर आउनुपर्छ। एउटा इलाम चाहिँ एउटा एक्जाम्पल हुनुपर्छ। अनि देश विदेशदेखि हरेक मान्छेहरू जति पनि किराँतीहरू छन् सबैजना हाम्रो यो ठाउँमा चाहिँ एकदम प्राउडली ल हामी चाहिँ हाम्रो राजधानी जाँदैछौँ भनेर आउनुपर्छ जस्तो लाग्छ। सो यति भन्दै हामी सबैजना एकजुट भएर यो चुनावमा हामी इतिहास रच्नेछौँ भन्ने आशा गर्दै तपाईँहरूको भरोसामा म आजको यति नै बोल्न चाहन्छु। Thank you.
अब दल छँदैछ, पछि भोट दिने ठाउँ छ। यतिखेर चाहिँ हाम्रो पहिचानको निम्ति, किराँत राज्यको निम्ति, हाम्रो अधिकार निम्ति चाहिँ अब एकचोटि भोट गर्ने बेला भयो है हजुरहरू, त्यस्तो छ हाम्रो। यो भयो भने हामी मेयर हर्क साम्पाङलाई पनि ल्याउँदैछौँ, उहाँ नि आउने एकदम मन गर्नुभएको छ। यता हाम्रो एकदेव लिम्बू एकदमै चर्चित गायक, हाम्रो उम्मेदवारको छोरा नै हुनुहुन्छ। यसपालि चाहिँ हामी सबैको निम्ति चाहिँ यो मुढा चिन्ह लिएर आएको छौँ। हाम्रो याइयायोखा चुम्लुङ होइन, यसपालि चाहिँ सबै मिलेको है, हामी राई लिम्बू सुनुवार सबै मिलेर।
सुनर सेवा समान
अब आफ्नो दल छँदैछ, ठिक छ, दललाई पछि दिउँला, केही छैन, दल परिवर्तन पनि परेन। यसो हामीले यो चिन्हमा दिउँ भने चाहिँ यो चाहिँ हाम्रो पहिचानको निम्ति, हाम्रो भूमिको निम्ति पनि भएको हुनाले अब सङ्घर्ष समितिको तर्फबाट आएको छ हजुरहरू। ल, यो आफ्नो पहिचानको निम्ति यस्तो छ हजुर। ल,
साथीभाइ, अब दाइ दिदी, अङ्कल, बुवा आमा सबैलाई यसपालि चाहिँ ल यो मुढामा चाहिँ भोट हाल्नुपर्छ यसपालि चाहिँ भनेर
स्वतन्त्र उम्मेदवार, हामी सबै किराँतीहरूको साझा उम्मेदवार, मेयर साम्पाङको होइन, हर्क साम्पाङको उम्मेदवार
हामी सबैजना चाहिँ मैले पनि सबै चिज छोडेर आएको छु होइन, सबै चिज छोडेर आएको छु। त्यही भएर हामी सबै युवाहरू पनि यसपालि एकजुट हुनुपर्छ, सबैजना मिलेर चाहिँ यसपालि मुढामा चाहिँ भोट हाल्नुपर्ने भयो है त। यो चाहिँ मेरो रिक्वेस्ट पर्सनली तपाईँहरूलाई।
जोगेन्द्रको नाम सुनेको छोरा होइन, दिनुपर्ने कसलाई? उहाँको छोरा कि जोगेन्द्रको?
मुढालाई
मुढा
होइन, दिनुपर्ने चाहिँ उहाँले कि बाबुलाई?
मुढालाई
बाउलाई हो, बुवा नि आउनै हुन्छ, तर आज यसो पहिलोचोटि हजुर, आज चाहिँ हुन्न,
आज चाहिँ हुनुहुन्न। त्यो त धन्यवाद हजुर। अब कहिले कहिले आफ्नो काम कता पर्छ, के पर्छ, कता जानुपर्छ, समस्या हुन्छ त्यसमा।
हजुर आउँदै हुन्छ, उहाँ आउँदै हुन्छ
हो। त्यही भएर हो एकचोटि चाहिँ सूर्य छोडेर मुढातिर यसो लगमा गर्नु है भन्न खोजेको हामीले।
होइन।
होइन, कहिले कहिले बुढीले त छोड्छ भने सुधारले त छोड्नु के डर
यो चाहिँ हजुर यसो हामी सबै किराँतीहरूको नि, या राईयोखा चुम्लुङ हर्क साम्पाङदेखि लिएर सबैको एउटा साझा उम्मेदवार।
हजुर हजुर।
अब पछि आफ्नो दलहरूलाई पछि नै भोट दिने बेला छ र यसपालि चाहिँ यो चाहिँ अब हाम्रो पहिचान स्थापित गर्नको निम्ति चाहिँ अब सबैले भोट
अब पार्टी त आफ्नो ठाउँमा छँदैछ, पार्टी
यो चाहिँ जस्तै पार्टी आफ्नो ठाउँमा छु, म आफ्नो ठाउँमा छु, पार्टी चाहिँ पार्टीमा रहिरहने, तर यो चाहिँ मत चाहिँ चेन्ज गर्ने
तर फेरि यो फल्ना पनि यहाँ ल्यायो भने चाहिँ फोटो नहाल्नुहोस् है, मलाई कारबाही हुन्छ त्यसमा।
स्वतन्त्र ए
पहिचानको लागि अब डराउनु हुँदैन, डराउनु भयो।
भाइ, अब हामी सबै किराँतीहरूको इभन मेयर हर्क साम्पाङदेखि लिएर सबै राई चुम्लुङ सबै होइन गएर यसपालि आएको छौँ। हाम्रो पार्टी जे जे छ ठिकै छ, तर अब आफ्नो पहिचानको निम्ति चाहिँ यसपालि चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवार उहाँ हुन्छ, मुढा चिन्हमा आउनुहुन्छ। उहाँ एकदमै पुरानो शिक्षक स्रोत व्यक्ति नै हुनुहुन्थ्यो, 20 वर्ष मावि पढाउनु भएको, एकदमै पुरानो, धेरै लामो समय सेवा गर्नुभयो शिक्षक। ल।
लिम्बू हाम्रो स्वतन्त्र उम्मेदवार डगेन्द्र सिंह तेमको जेठा छोरा, अनि म चाहिँ एउटा कलाकार। बुवाकै लागि भनेर आज मैले तपाईँहरूको ठाउँमा आएको छु। सो तपाईँहरूलाई चुनाव चिन्ह त थाहा छ नि होइन?
हजुर हजुर, अब यसपालि चाहिँ हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई बचाउनुको लागि भए पनि सबैजना मिलेर मुढामा चाहिँ भोट दिन रिक्वेस्ट गर्छु मेरो पर्सनलबाट, हामी सबैको तर्फबाट। अनि तपाईँहरूलाई मेरो एकदमै मनबाट नै रिक्वेस्ट छ यसपालि चाहिँ। अब पनि हामीले यसपालि पनि गर्न सकेनौँ भने चाहिँ अब अलिकति गाह्रै छ हामीलाई, अलिकति गाह्रै छ। तपाईँहरूको पार्टीहरू सबैको पार्टी छ, सबैजना हुनुहुन्छ पार्टीमा, तर पनि यसपालि चाहिँ हाम्रो अर्कोचोटि छँदैछ पार्टीलाई 84मा। अब यसपालि चाहिँ पहिचानको लागि तपाईँहरू सबैजनाले चाहिँ मुढामा भोट दिनु पर्यो भनेर मैले रिक्वेस्ट गर्छु, हामी सबैको तर्फबाट रिक्वेस्ट तपाईँहरूलाई। यति हजुर।
एकजना मात्रै माथि पुर्याएर कमसेकम संसद भवनमा हामीलाई यो चाहियो, हाम्रो पहिचान चाहियो भनेर आवाज उठाउनु र हामीले सडकमा गएर हजारौँजनाले चाहिँ ढुङ्गा मुढा गर्नुमा आकाश पाताल फरक पर्ने हुँदा।
हजुर, अब म चाहिँ हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमको छोरा एकदेव लिम्बू, म चाहिँ एकदेव लिम्बू थेगिम, म चाहिँ एउटा कलाकार। अनि यसपालि चाहिँ अब बुवा अलिकति आउन भ्याइराख्नु भएको छैन, अनि उहाँको सट्टा चाहिँ मै तपाईँहरूको गाउँमा आएको छु। मुढामा चाहिँ यसपालि चाहिँ हाम्रो पहिचानको लागि, हाम्रो सबै चिजको लागि चाहिँ, हाम्रो अधिकारको लागि चाहिँ भोट दिनु पर्यो भनेर आएको छु। यसपालि चाहिँ तपाईँहरूले सबैजनाले, तपाईँ मात्रै होइन, तपाईँहरूले सबैलाई यसो सम्झाउनु पर्यो, बुझाउनु पर्यो है।
लु है, ज्यासाङ ज्यासाङ है, के भन्छ लु ल। यसचोटि चाहिँ पार्टी आफ्नो ठाउँमा छ, यसचोटि चाहिँ हाम्रो साझा उम्मेदवार जस्तो
तपाईँहरू कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भने पनि ठिकै छ, तपाईँहरू 84मा उहाँहरूलाई जिताउनु होला। हामी चरित्र त छाड्नु हुँदैन, आफ्नो अब हुन्छ नि पहिलेदेखिको चलिआएको हाम्रो त्यो छुट्टै छ। तर यसपालि चाहिँ हाम्रो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि, हाम्रो भाषा संस्कृतिको लागि, हाम्रो लागि, हाम्रो हक अधिकारको लागि हुन्छ नि चुनाव चिन्ह हाम्रो मुढामा चाहिँ सबैजनाले भोट गरिदिनु होला। हाम्रो युवा साथीहरूले चाहिँ आफ्नो दाईहरूलाई, दिदीहरूलाई, बुवा आमाहरूलाई चाहिँ यसो कन्भिन्स गरेर, सम्झाएर बुझाएर सबैजनाले चाहिँ यसपालि भोट गरिदिनु होला। मेरो सबैजनालाई यो चाहिँ मेरो मनबाट रिक्वेस्ट गर्न चाहन्छु है। हजुर, thank you, धेरै धेरै धन्यवाद सुनिदिनु भयो।
हामीले चाहिँ यसचोटि सबै कुरोलाई पार्टीलाई आफ्नो ठाउँमा राखेर चाहिँ आफ्नो पहिचानको लागि, भूमिको लागि चाहिँ मुढा चिन्हमा भोट दिएर चाहिँ हाम्रो पहिचानको साझा नेता, साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई चाहिँ जिताउँ भन्ने हाम्रो रिक्वेस्ट गर्दै हुनुहुन्छ। हजुर
हामीले यही कुराहरू पनि हामी गाउँ गाउँमा
हो, एकदमै। अहिले चाहिँ अब चाहिँ हामी जागरुक हुनुपर्छ।
तर होइन हौ, अनि उहाँ आउँदैन नि त भोट माग्नु भनेर चाहिँ उठाइराखेको छ। होइन, आउँछ, अझ समय छ, कुनै समयमा गाउँ पस्नु सक्छ भनेर चाहिँ हामीले कुरा
कुद्दै हुनुहुन्छ बिचरा, कुद्दै हुनुहुन्छ। अब छोटो टाइम छ कि कुद्दा कुदै कुद्दै हुनुहुन्छ। नभए ठाउँ छोरा आउन चाहिँ यो संजोग मिल्या छ, उहाँ पनि
अनि अब समय नजिक छ नि त।
सुनिता नै आउँछ, छोरी नै आउँछ भोलि पर्सि यहाँ गाउँमा।
त्यस्तो छ है यहाँ कार्यक्रममा।
मेलामा आइहाल्नु। ल हुन्छ हजुर, ठिकै छ।
लु लु हजुर, ल है, लु लु है, ज्यासाङ ल,
काका ल।
ल त अनि
सबैजना हामीसँगै
ए लु है, लु लु है, लु। यसचोटि चाहिँ मुढा चिन्हमा चाहिँ भोट दिएर हाम्रो पहिचानलाई चाहिँ जोगाउनु पर्ने भएको छ है सबै।
सुनिता थेगिम आउँदैछन्, उहाँको दाजु एकदेव लिम्बू, उहाँ पनि राष्ट्रिय कलाकार।